नमस्कार साथीहरू, आज भगवद् गीताको लास्ट अध्याय, अन्तिम अध्याय, अध्याय 18 उपसंहार संन्यासको पूर्णतामा सुरु गर्नेछु। हस्त सुरु गरौँ। अर्जुन वाच संन्यास्य महाबाहो तत्त्वमिच्छामि वेदितुं त्यागस्त च हृषीकेश पृथ्वीकेशिन सुदन। अर्जुनले भने, हे महाबाहु, म सन्यासको तत्त्व जान्न चाहन्छु। हे ऋषिकेश, हे केशी सुदन, म त्यागमा जीवन सन्यास आश्रमको उद्देश्य बारेमा पनि जान्न चाहन्छु। श्री भगवानले भन्नु, कामयन्य कर्माणि न्यास सन्यास कवय विदु सर्वकफल त्याग कर्मफल त्याग प्रहस्ति त्याग विचक्षणा। भगवानले भन्नु, विद्वानहरू सांसारिक इच्छामा आधारित क्रियाकलापको परित्यागलाई सन्यास भन्दछन् र बुद्धिमान मानिसहरू सम्पूर्ण कर्मका फलको त्यागलाई भन्दछन्। त्याजय दोषवती त्यग कर्म प्राहुमरणिषिण यज्ञ दान तप कर्म न त्याज वीति चापेर। केही विद्वानहरू सबै प्रकारका सकाम कर्मलाई दोष जस्तै ठानेर त्याग्नु पर्दछ भनेर घोषणा गर्दछन्, तर केही सन्तहरू यज्ञ, दान तथा तपस्या जस्ता कर्मलाई कहिले पनि त्याग गर्न सक्दैनन्। निश्चय शृणु मे तत्र त्यागो भरतशतम त्यागो हि पुरुषवातिग्रा त्रिविध संप्रकृति। हे अर्जुन, भरत श्रेष्ठ, अब त्यागको विषयमा मेरो निर्णय सुन। हे पुरुषहरूमा भाग, शास्त्रमा पनि तीन प्रकारका त्यागको वर्णन हुन्छ। यज्ञदान तप कर्म न त्याज कर्मवेव तत् यज्ञ दान तपश्चैवी पावनानि मनीषिणाम्। यज्ञ, दान, तपस्या जस्ता कर्महरू त्याग गर्न हुँदैन, यी गर्नै पर्ने कार्य हुन्। यज्ञ, दान र तपस्याले महात्माहरूलाई पनि शुद्ध बनाउँदछन्। यतायम्पि तु कर्माणि सङ्कतात्यगित फलानि च कर्तव्यानिति मे पार्थ निश्चयते मतामुत्तमम्। फलको कुनै आशा नराखिकन आसक्ति रहित भएर यी सबै कर्महरू गर्नुपर्दछ। हे पृथा पुत्र अर्जुन, यी कर्महरूलाई कर्तव्यकै विषय ठानेर सम्पन्न गर्नुपर्दछ। यही नै मेरो अन्तिम विचार हो। सी नियतस्य तु सन्यास कर्मणो नोपदते मोहतस्य परित्यागतस्तम परिकीर्तित। निर्धारित गरिएका कर्तव्य कर्मको त्याग कहिले पनि गर्नु हुँदैन। यदि कसैले मोहमा परेर आफ्नै कर्मको त्याग गर्दछ, त्यस्तो त्यागलाई तामसी त्याग भन्दछ। दुःखनिमित्त यत् कर्म कामे कलस्य भयात् त्यजेत् स कृत्वा राजस त्याग नैव त्यागफल लभेत। जसले शारीरिक कष्टका डरले आफ्नो निर्धारित कर्मलाई दुःखमय ठानेर त्याग गर्दछ, त्यस्तो त्यागलाई रजोगुणी त्याग भनिन्छ। त्यस्तो कर्मले मानिसलाई कहिले त्याग उचाइमा पुर्याउँदैन। कार्यमिथ्यैव यत् कर्म नियत क्रियते अर्जुन सङ्ग त्यक्ति फल चैव त्याग सात्विक मत। हे अर्जुन, जसले गर्नुपर्ने कर्तव्य मात्र ठानेर आफ्नो निर्धारित कर्महरू गर्दछ र सबै प्रकारका फलको आसक्ति तथा सांसारिक सङ्गतिलाई त्यागिदिन्छ, यस्ता त्यागलाई सात्विक त्याग भनिन्छ। न देष्ट कुशल कर्म कुशल नानुसुज्जते त्यागी सत्व समाविष्ट मेधावी छिन्न शय। सतोगुणमा अवस्थित बुद्धिमान त्यागी व्यक्ति र अशुभ कर्मलाई घृणा गर्दछ, न शुभ कर्मप्रति आसक्त हुन्छ। त्यस्तो व्यक्ति कर्मको विषयमा शङ्का रहित हुन्छ। नहि देहभृता संख्या ऋतु कर्माण्यस्यत यस्तु कर्मफल त्यागी स त्यागीत्यभिधीयते। अवश्य नै एउटा शरीरधारी व्यक्तिको लागि सम्पूर्ण कर्महरूको परित्याग गर्न सम्भव छैन। अतः जसले कर्मको फलको परित्याग गर्दछ त्यही नै वास्तविक त्यागी हो। अनिष्टमिष्ट मिश्र च त्रिविध कर्मण फलम भव त्यागिन प्रत्यय न तु सन्यासिना वक्चित। त्याग नगर्नेहरूले मृत्युपछि इच्छित, अनिच्छित र मिश्रित गरी तीन प्रकारका कर्मफल भोग्नु पर्दछ र सन्यासी वा त्यागीलाई भने सुख र दुःखको यस्ता प्रतिफल भोग्नु पर्दैन। पञ्चैतानि महाबाहो कारणानि निबोध मे संख्याकृतान्ते प्रोक्तान्ते सिद्धये सर्वकर्मणम्। हे महाबाहु अर्जुन, वेदान्त अनुसार सम्पूर्ण कर्महरू सम्पन्न हुनका लागि पाँचवटा कारणहरू छन्। अब मबाट तिनीहरूको बारेमा सिक। अधिष्ठान तथा कर्ता करण च पृथक् विविधास्य पृथक चेष्टा दैवश्चैव पञ्चमम्। कर्मस्थान, शरीर, कर्ता, विभिन्न इन्द्रियहरू, धेरै प्रकारका प्रयासहरू र अन्त्यमा परमात्मा, यिनीहरू नै कर्मका पाँचवटा कारक तत्त्व हुन्। शरीर वाङ मनोभिर्कर्म प्रावर्ते नर न्यायाध्याय वा विपरीत वा पञ्चै तस्व हेतव। मानिसले आफ्नो शरीर, मन र वचनले जे जे जति राम्रो नराम्रा कामहरू गर्दछ, ती सबै यी पाँच तत्त्वहरूका कारणले नै सम्पन्न हुन्छन्। तत्रैव सति कर्ता मर्तमन केवल युद्धय पश्यकृत बुद्धि तत्त्वं न पश्यति दुर्मति।
यी पाँच कारणहरूलाई नमानेर जसले आफैलाई कर्ता ठान्छ त्यो व्यक्ति निश्चय नै बुद्धिमान होइन। त्यस्ता व्यक्तिले वस्तुलाई यथार्थ रूपमा देख्न सक्दैन। बुझ्नुभयो? यस्य नाकृत्य भाव बुद्धिर्यस्य न लिप्यते यत्यापि स इमालोकान्न हन्ति न निबध्यते। जो झुटो अहंकारबाट प्रेरित हुँदैन, जसको बुद्धि आसक्त छैन, त्यसले यो संसारमा मानिसलाई मारेर पनि नमारेको जस्तो हुन्छ र ऊ आफ्नो कर्मद्वारा पनि बाँधिँदैन। ज्ञान ज्ञेय परित्याग त्रिविधा कर्म चोदना कारण कर्म कर्तेति त्रिविध कर्म संग्रह। ज्ञान, ज्ञानको विषय र ज्ञाता यी तीन तत्त्वहरू कर्म गर्ने प्रेरित गर्ने कारण हुन् र इन्द्रियहरू कारण, कर्म र कर्ता यी तीन तत्त्वका कर्मका अङ्ग हुन्। ज्ञान कर्म च कर्ता च त्रिवैध गुणभेद प्रोच्येत गुण संख्यान यथाविक्षणु तन्यापि। प्रकृतिका भिन्दा भिन्दै तीन गुणहरू अनुरूप नै ज्ञान, कर्म र कर्ताको तीन तीन भिन्नता भएका छन्। अब मबाट तिनका विषयमा सुन। सर्वभूतेषु येनैक भावमव्यापक्षते अविभक्त विषयतु तत्त्वज्ञान विधि सात्विकम। जुन ज्ञानद्वारा असंख्य रूपमा विभाजित सम्पूर्ण जीवात्मा एउटै अविभाजित आध्यात्मिक स्वादमा स्वभाव देखिन्छ, त्यो ज्ञान सात्विक ज्ञान हो भनेर बुझ। पृथक्वेतन तु यज्ञान नाना भाव पृथक् वेत्ति सर्वेषु भूतेषु तत्त्वज्ञान विधि राजसमम। जुन ज्ञानद्वारा मानिसले हरेक भिन्न शरीरमा भिन्दा भिन्दै किसिमको जीवात्मा देख्दछ, त्यस्तो ज्ञानलाई तिमी राजसी ज्ञान भनेर जान। यत्तु कृत्स्नेन केस्मि कार्य सक्त हैकुतम अत्वर्थादल्प च तत्तामसमुदाहतम। यदि मानिस सत्यको जानकारी बिना एकै प्रकारको अति तुच्छ कार्यलाई नै सबै कुरा मानेर त्यसमा आसक्त हुन्छ भने त्यस्तो ज्ञान तामसी हो। नियत संगृहीत मारदेश कृतम अफलप्रेप्सु कर्म सात्विकमुच्यते फलम इच्छा नराखी फलको इच्छा नराखी राग द्वेष र आसक्ति रहित भएर नियमित रूपले गरिने कर्मलाई सात्विक कर्म भनिन्छ। बुझ्नुभयो? यत्तु कामेष्पुन कर्म साहंकारेण वा पुनः क्रियते बहुलायास तत् राजसमुदाहतम। तर आफ्नै इच्छा पूर्तिका लागि अहंकारको भाव राखेर कठिन परिश्रमपूर्वक गरिएका कर्मलाई रजोगुणी वा राजसी कर्म भनिन्छ। अनुबन्ध क्षय हिंसा मनःफेत्स्य च पौरुषम महादारभ्यत कर्म यथा तामसमुच्यते। शास्त्रका आदेशहरूसँग असम्बन्धित भई भावी बन्धनको वास्ता नगरी हिंसा वा अर्कालाई दुःख दिनका लागि मोहवश गरिने कर्म तामसी हो। मुक्त सङ्गो न समाधि धृत्य सह समन्वित सिद्धध्या सिद्ध्यो निर्विकार कर्ता सात्विक उच्यते। जो व्यक्ति प्रकृतिका गुणहरूको सम्पर्कबाट मुक्त भएर निरहंकारीका बनेर तथा धैर्यशील र अत्यन्त उत्साही बनेर सफलता र असफलतामा विचलित नभई कर्म गर्दछ, त्यसलाई सतोगुणी कर्ता भनिन्छ। रागी कर्मफल प्रेप्सु लब्ध हिंसात्मकोशुचि हृषीकेशन्ति कर्ता राजस परिकीर्तित। कर्म र कर्मफलप्रति आसक्त हुँदै फल भोग्न चाहने लोभी, सधैँ रिसालु, अपवित्र र सुख र दुःखमा विचलित हुने कर्तालाई राजसी भनिन्छ। आयुक्त प्राकृत स्तब्ध शठो नैकृष्टिकलस विषादी दीर्घसूत्र च कर्ता तामसे उच्यते। सधैँ शास्त्रीय नियम विरुद्ध काम गर्न तत्पर, भौतिकवादी, एकोहोरो जिद्दी, ठग र अर्काको अपमान गर्ने निपुण, सधैँ खिन्न भइरहने, ढिलो काम गर्ने तथा अल्छी कर्तालाई तमोगुणी भनिन्छ। बौद्धभेद धृतसचै गुणास्त्रिविध शृणु पौच प्रोच शेषण पृथकेतन धनञ्जय। हे धनञ्जय, भौतिक प्रकृतिका तीन गुण अनुसार हुने विभिन्न प्रकारका ज्ञान र धृतिका विषयमा अब म तिमीलाई विस्तारपूर्वक भन्दछु, सुन। प्रवृत्ति च निर्वृत्ति च कार्य कार्य भयाभय बन्ध मोक्ष चय व्यथित बुद्धि सा पार्थ सात्विक। हे पार्थ, जुन बुद्धिद्वारा मानिसले के गर्नु पर्दछ र के गर्नु हुँदैन, केसँग डराउनु पर्दछ, केसँग डराउनु हुँदैन, के कुराले बन्धनमा पार्दछ र कुन कुराले मुक्ति दिन्छ भन्ने जान्दछ, त्यसलाई सात्विक बुद्धि भनिन्छ। या या धर्म धर्म च या कार्य सकार्यमेव च अथवा प्रजानाति बुद्धि सा पार्थ राजसी। हे पार्थ, धर्म र अधर्म छुट्याउन नसक्ने तथा गर्नुपर्ने कार्य र गर्न नहुने कार्य छुट्याउन नसक्ने बुद्धि राजसी हो। अधर्म धर्ममिति या मन्यते तामस वृत्ता सर्वार्थान विपरीतांश्च बुद्धि सा पार्थ तामसी। हे पृथापुत्र, अज्ञानको अन्धकार र भ्रमको अधीनमा परेर धर्मलाई अधर्म र अधर्मलाई धर्म मान्ने तथा सधैँ गलत दिशातिर जान प्रयत्न गर्ने बुद्धिलाई तामसी बुद्धि भन्दछ। धृता याया धारयते मन प्रौढ क्रिया योग न व्यभिचारिणी धृति सा पार्थ सात्विकी। हे पार्थ, जो संकल्पलाई सात्विक भनिन्छ, जो अखण्ड हुन्छ, जसद्वारा योग अभ्यास अचल भएर धारणा गरिन्छ र जसले मन, प्राण र इन्द्रियहरूको क्रियाकलापलाई नियन्त्रण गर्दछ। या तु धर्मकर्थान धृत्य धृतर्जुन प्रसङ्गेन फलाकांक्षी धृति सा पार्थ राजसी। तर हे अर्जुन, जुन धारणाले गर्दा मानिस धर्म, अर्थ र कर्म कामको प्रतिफलमा लिप्त रहन्छ, त्यो धारणा राजसी हो। या या स्वप्न भय शोक विषाद मदमेव च न विमुञ्चति धर्मे धृति सा पार्थ तामसी। हे पार्थ, जुन संकल्पमा सपना, डर, शोक, खिन्नता र मोहभन्दा माथि उठ्न सक्दैन, त्यस्तो बुद्धिविहीन संकल्प तामसी वा तमोगुणी हो। सुख तिवदानी क्रिवेद सृष्ट मे भारतवर्ष अभ्यासस्ते यत्र दुःखान्त च निकचति। हे भारत श्रेष्ठ, अब मबाट तीन प्रकारका सुख बारेमा सुन। बद्ध जीव अभ्यासद्वारा प्रथम ती सुखहरूमा रमाउँछन् र कहिलेकाहीँ तिनैद्वारा ऊ सबै प्रकारका दुःख अन्त्यसम्म पनि भोग्दछ। यद्दुग्रेम विषमवि परिणममृतमं तत्सुख सात्विक प्रोक्ता बुद्धि प्रसादजम। जो सुरुमा विषय जस्तो लागे पनि अन्त्यमा अमृत समान हुन्छ र मानिसलाई आत्मसाक्षात्कारको लागि उठाउँछ, त्यस्तो सुखलाई सात्विक सुख भनिन्छ। हवस् त, आजको लागि यति नै। भोलि भेट्छौँ यहाँबाट। हस् त, जय नेपाल। पेज नम्बर 700। भोलि सायद सिद्धिन्छ होला यो। जय नेपाल।